हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई गोविन्द च्यानल गोविन्द ब्लगमा। आज चाहिँ हजुरहरूलाई मैले टियु क्रिकेट ग्राउन्डको लेटेस्ट अपडेट लिएर आएको छु, जुन यो अहिले निकै चर्चामा रहेको एउटा ग्राउन्ड हो र नेपालको लागि पनि, हामी नेपालीको लागि पनि गौरवकै कुरा हो टियु क्रिकेट ग्राउन्ड। किनभने र नेपालमा एक मात्र अहिले जुन एउटा ग्राउन्ड बन्दैछ यो टियु क्रिकेट ग्राउन्ड निकै चर्चामा रहेको र हाम्रो नेपालको लागि गौरवको कुरा पनि रहेको छ। र त्यसैको आज मैले लेटेस्ट अपडेट लिएर आएको छु। आज शनिबारको दिन हजुरहरूलाई मैले लेटेस्ट अपडेट टियु क्रिकेट ग्राउन्डको लिएर आएको छु। अगाडिपट्टि हजुरहरूले देखिरहनु भएको छ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला ताकि हजुरहरूले यो टियु क्रिकेट ग्राउन्डमा के के भइरहेको छ र कहाँ काम कहाँ कहाँसम्म पुग्यो, यो जुन फ्लस लाइटहरू लगाउने छ त्यो कहाँसम्म कतिवटा लाइटहरू लगाइयो भनेर हजुरहरूले लेटेस्ट अपडेट पाउन सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब। यदि हजुरहरू नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला ताकि हजुरहरूले नयाँ नयाँ लेटेस्ट अपडेट लिएर आउनेछु, हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। यसै च्यानलमा हजुरहरूले जुन हाइवे सम्बन्धी र यस्तै लेटेस्ट लेटेस्ट अपडेटहरू पाइरहनुहुनेछ। त्यसको लागि हजुरहरूले च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाइदिनु होला। र अहिले चाहिँ हजुरहरूले हेरिरहनुहुन्छ टियु क्रिकेट ग्राउन्ड अथवा क्रितिपुर क्रिकेट ग्राउन्डको यो लेटेस्ट अपडेट यसरी देख्न हजुरहरूले हेरिरहनु भएको छ पछाडिपट्टि।
अहिले चाहिँ म यो जुन टियु क्रिकेट ग्राउन्डको यता साइडमा रहेको छु, जुन एक नम्बर जुन फ्लड लाइट छ, एक नम्बर फ्लड लाइटको साइडमा रहेको छु। र यो साइडबाट चाहिँ पुरा प्याराफिट जुन 60,000को जुन प्याराफिट छ, यो प्याराफिट चाहिँ यहाँबाट देखिँदो रहेछ। जुन 1 नम्बर, 6 नम्बर, 5 नम्बर र यतापट्टिको 4 नम्बर फ्लड लाइट पनि यहाँबाट देखिनेछ। हजुरहरूले म यसै भिडियोमा देखाउने छु। र एउटा खुसीको खबर के छ भने जुन यो अहिले जुन यो टियु क्रिकेट ग्राउन्ड चाहिँ मैले लेटेस्ट अपडेट हजुरहरूलाई गरिरहेको छु। यो चाहिँ शनिबार, हिजो शनिबार मैले यो भिडियो गरेको थिएँ। र यो जुन टियु क्रिकेट ग्राउन्ड छ, फ्लड लाइटहरू लगाउने काम द्रुत गतिमा भइरहेको छ। किनभने जुन यही आउने मङ्सिर 1 गतेदेखि 27 गतेसम्म एनपिएल हुँदैछ। यही दोस्रो चरणको एमपिएल हुँदैछ। यही एमपिएलको लागि पनि अहिले यो जुन टियु क्रिकेट ग्राउन्ड द्रुत गतिमा बनिरहेको छ, जुन लाइट लगाउने काम पनि भइरहेको छ। र जुन 6 नम्बर छ, 6 नम्बर र 4 नम्बर चाहिँ लगभग लगभग लाइटहरू जोडिसकेको छ। र जुन यो लक्ष्मी पूजाको दिन चाहिँ लाइट बाल्ने भनेर जानकारीमा आएको छ। र यतापट्टि जुन यो जुन सिधा देखिरहनु भएको छ हजुरहरूले, यो चाहिँ 4 नम्बरको फ्लड लाइट हो। र यतापट्टि 5 नम्बर यो जुन देखिरहनु भएको छ यो 5 नम्बर र यतापट्टि 6 नम्बरको फ्लड लाइट हो। र 1 नम्बरमा चाहिँ अलिकति अहिले धेरै लाइट जोडेको छैन, थोरै लाइट जोडेको छ, अहिले जोड्ने क्रम जारी रहेको छ। र निकै राम्रो देखेको छ, निकै राम्रो र हरियाली देखेको छ, यो देख्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ जुन अहिले टियु क्रिकेट ग्राउन्ड बन्दैछ, यो चाहिँ 10,000 जना अट्ने दर्शक अट्ने टियु क्रिकेट ग्राउन्डमा जुन सिटहरू बनाइँदैछ, लगभग धेरै बनाइसकियो र जाली लगाउने कामहरू पनि भइरहेको देख्न सक्नुहुनेछ हजुरले। म चाहिँ अलिकति बिहानै गएर चाहिँ अहिले कामदारहरू त्यति देखिनुहुन्न, ऊ पर चाहिँ अलिअलि कामदारहरू हुनुहुन्छ र भर्खर आउने बेला हुँदै रहेछ।
यो चाहिँ 4 नम्बर फ्लड लाइट हो। यता 4 नम्बर चाहिँ सकेको छ र जुन यताको सेतो देखेको छ यो चाहिँ 5 नम्बरको हो। ल हेर्नुहोस् त कति राम्रो देखेको छ। जुन एनपिएल मङ्सिर 1 गतेदेखि 27 गतेसम्म भइरहेको छ, हुँदैछ एनपिएल, त्यसको लागि पनि द्रुत गतिमा काम भइरहेको छ। र जति यो फ्लड लाइटहरू छ यो चाहिँ 45 मिटर हाईको हुनेछ जुन, अनि यो जुन प्याराफिट छ प्याराफिटबाट बाहिरपट्टि रहेको छ यो फ्लड लाइटहरू।
म हजुरहरूलाई अलिकति नजिक ल्याएर यहाँ चाहिँ लाइटको लागि, यो लाइट जोड्नको लागि क्रेनहरू ल्याइएको छ। यतापट्टि अर्को लाइट ठडाउनको लागि यहाँ क्रेन ल्याइएको छ र जुन पोलहरू छ पोलहरू पनि ल्याएको छ, यता अगाडि देख्न सक्नुहुनेछ। ग्राउन्ड पनि धेरै राम्रो देखेको छ ग्राउन्ड। त्यता चाहिँ कामहरू भइरहेको देख्न सक्नुहुनेछ अगाडिपट्टि।
र त्यहाँ अगाडिपट्टि फटाफट यसरी काम भइरहेको छ, देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यो बाहिरपट्टि हो जुन ग्राउन्डको, अनि यहाँ अर्को लाइट, यो तेस्रो लाइट हो। यतापट्टि पहिलो, दोस्रो, तेस्रो लाइट लागिसकेको छ। यहाँ चाहिँ लाइटहरू लगाउन चाहिँ बाँकी रहेको रहेछ। यतापट्टि यहाँ लाइटहरू लगाउने काम भइरहेको देख्न सक्नुहुनेछ। सबै तारहरू रेडी गरिएको छ यतापट्टि। हेर्नुहोस् त, कामहरू धमाधम भइरहेको छ। यता तारको लागि यता रेडी गरिँदैछ।
रहेको छ। यहाँ एउटा लाइट छ, यहाँ अर्को दुईटा लाइट भयो, यहाँ यता यसको पछाडि तीनवटा छ र यहाँ चारवटा लाइट। अब यतापट्टि एउटा लाइट लगाउन काम जारी छ।